नगर्नुहोस् है हजुर, सिस्टममा नगर्नुहोस् है।
होइन, ठिक छ, गल्ती भयो। सिस्टममा हामी बोलिरहेछौँ आइन्द्रजी, सिस्टममा बोलिरहेछौँ, सिस्टममा बोलिरहेछु।
आइन्द्रजी होइन, तपाईँको जी होइन है, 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 हावा होइन जी होइन है।
के भयो भने मैले के भयो? ए आमा, पोलिटिकल इस्यु गर्ने हाम्रो मेयर हुँदाखेरिको अवस्थामा त्यो सम्पूर्ण कुरोहरू त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ के कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने हो कि मेयर त।
अनि मैले ब्रेक गर्नु भनेको छु त, मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेर जाने किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्यो?
अनि तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नु त?
कसरी तोड्यो?
के जानकारी गर्नुहुन्छ नि, सो विषयमा छलफल हुन्छ, छलफल हुन्छ, भइरहेको छ।
किसिमको कुरो गर्नु हुँदैन।
आयोग यो बाटो तुरुन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ, छ त?
हिजो कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त, आज कतिजना मान्छे आएको थियो भनिदिनु नि त, कतिजना मान्छे आएको थियो आज बाहिरकोहरू?
जतिसुकै आयो त 4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ? 4000 थियो, के गर्नुहुन्छ?
कति अरे? कति अरे?
4000 जना आउनु भएको थियो। यसरी नगर्नु न, पकड्ने नगर्नु।
पकड 4000 मान्छे जे पायो त्यो बोल्ने।
सुन्नु है, यसो गर्नु राम्रो होइन, नगर्नु पनि होइन।
यसो
उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु।
मेरो विषयमा आयो किन बोल्दिनँ म? त्यो गर्दाखेरि यस्तो किसिमको कुरो गरेर हुन्छ?
सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त? यसो नगर्नु होइन, फेरि पनि भन्छु, तपाईँले यो कार्यपालिकाको मर्यादा राख्नु, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि, होइन तपाईँको नउठाउनुहोस् है।
रोक्नुपर्छ। उसले के भन्यो के? कार्यवाहक मेयरज्यू, प्रशासकीय अधिकृतज्यूहरू, 20 नम्बर वार्डका हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र कर्मचारी साथीहरूलाई सम्झिँदै मेरो दुई तिनवटा कुरो छ। अघि जस्तै कुरोहरू अब पहिलो बैठकमा हुने कुरोहरू अगाडि बढाएर जानैपर्छ र बाँकी कुराहरू एकदमै स्पिडको रूपमा चाहिँ अगाडि बढाएर जानुपर्छ र गर्दाखेरि पूर्ण रूपमा छिटोभन्दा छिटो सरसल्लाह गरेर सांसदीय दलको नेताहरू लगायत एउटा सानो टिमहरूले त्यसलाई चाहिँ अगाडि बढाएर जाओस्, ताकि कुनै पनि कामहरू ढिलो एकदम हुन्छ, त्यो नहोस् भन्ने म शुभकामना पनि दिन्छु। र म अध्यक्षज्यू, 15को अध्यक्षज्यू, हाम्रो 15 नम्बर वार्डको अध्यक्ष, 3 नम्बर वार्डको अध्यक्षज्यू, 7 र 2 नम्बर वार्डको म अध्यक्ष, हाम्रो यो सुरज भाइ पनि हुनुहुन्छ। यो हाम्रो त्यो 15 नम्बर वार्डदेखि लिएर 2 नम्बर वार्डको चाहिँ जुन 30 फिटको बाटो चाहिँ गर्ने भनेर बार बार हाम्रो चाहिँ 2-3 वर्ष भइसक्यो यो कुरोहरू चलाएको। अनि यो कहाँ किन अड्किरहेछ, के भइरहेछ, बजेटहरू कसरी के गर्नुपर्ने हो, त्यहाँ करिब करिब आम जनताहरूले चाहिँ पछिको भविष्यलाई हेरेर जाँदाखेरि चाहिँ 15 नम्बर वार्डबाट पनि त्यहाँ 30 फिटको बाटोहरू आउँदाखेरि चाहिँ त्यहाँ सबै वडावासीहरूको पनि भविष्यको सुनिश्चित हुने र त्यहाँ चाहिँ एउटा सहरको पनि एउटा चाहिँ व्यवस्थापन र गाडी घोडाको पनि व्यवस्थापन भएर जाने भएको हुनाले यो 15, 3, 7 र 2 को चाहिँ म चाहिँ हाम्रो चाहिँ कार्यवाहक प्रमुखज्यूलाई, प्रशासकीय अधिकृतज्यू र विशेष हाम्रो चाहिँ इन्जिनियर हाम्रो सुरज हाम्रो ज्यूलाई चाहिँ म एकदम अनुरोध गर्छु, यो हाम्रो कुरो अगाडि बढिरहेछ, यो कुरोहरूलाई भरे भोलि केही दिनभित्रमा चाहिँ यो कुरोहरू पनि चाहिँ अगाडि बढोस् र यसमा चारवटा वार्डको अध्यक्षज्यूहरूले हामी अस्ति पनि गरेको होइन, हामी नापजाप गरेको हो। त्यहाँ केही बाधा अडचन कुरोहरू आएको छन् भने हामी त्यहाँ आम जनताहरूलाई, त्यहाँको वडावासीहरूलाई हामी सम्झाउने बुझाउने काम गर्दै यो चिज अगाडि बढोस् भनेर म भन्न चाहन्छु। अब दोस्रो कुरो चाहिँ भानुचोकमा चाहिँ त्यो मेन चाहिँ 20 नम्बर वार्डको चाहिँ एउटा सहरभित्रको भानुचोक भएको हुनाले त्यहाँको स्क्रिनहरू बिग्रिरहेछ, त्यहाँको बोर्ड स्क्रिनहरू बिग्रिरहेछ र त्यहाँ चाहिँ एउटा चाहिँ अहिले लाइन एकदम झ्याप्प झ्याप्प गइरहेको छ। एकदम लाइन गएको कारणले गर्दा चाहिँ भानुचोकमा चाहिँ इन्भर्टर लाउनुको लागि हामीले पहिला नै चाहिँ 7वटा इन्भर्टर चाहिँ हामीले वडाबाट चाहिँ लगाएको थियौँ। हामीसँग आर्थिक बजेटहरू चाहिँ कम भएको कारणले गर्दाखेरि त्यसलाई पनि पूर्ण रूपमा चाहिँ हामीले अगाडि बढाएको थियौँ। त्यो पनि तुरुन्तै, किनभने त्यो भानुचोक एकदमै डरलाग्दो अँध्यारो चाहिँ हुँदाखेरि एक्सिडेन्ट हुने भएको हुनाले त्यहाँ धेरैभन्दा धेरै मान्छे भएको हुनाले भानुचोकमा पनि इन्भर्टरको पनि चाहिँ तुरुन्तै यो हप्ता दिनभित्रमा त्यो कार्यहरू अगाडि बढोस्, यो कुरो राख्न चाहन्छु। अब तेस्रो कुरो मलाई यहाँ के कुरो आएको छ भने हाम्रो अहिले कार्यवाहक हाम्रो मेयरज्यूले चाहिँ एउटा पत्र यहाँ पठाएको रहेछ। अघि बिहान दिउँसो मिटिङ भयो भएन म जान्दिनँ। हामीले भराङको सहरलाई एउटा चाहिँ हाइवेलाई चाहिँ एउटा व्यवस्थापन गरेर जाने सवालको कुरोहरूमा अझ त्यहाँ थुप्रै व्यवस्थापन गरेर जानुपर्ने कुरोहरू थुप्रै छ। त्यहाँको सम्पूर्ण व्यवसायहरू गाडी घोडा तपाईँको चाहिँ सिटी सफारीदेखि टेम्पो सबले चाहिँ एउटा चाहिँ व्यवसाय गरोस्, सबले राम्रो किसिमको चाहिँ एउटा चाहिँ आय आर्जन गरोस् भन्ने हामी त्यो हेतुमै छौँ। तर के त भन्दाखेरि चाहिँ त्यो बारम्बार यो चाहिँ के अरे चाहिँ वान वे हाइवेको चाहिँ ट्र्याकहरू चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ केही दुई चारजना मान्छेहरूले कुरो गरेको भरमा चाहिँ हामीले चाहिँ आफ्नो वार्डमा चाहिँ त्यत्रो व्यवस्थापन ट्राफिकदेखि लिएर प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर एज अ होल चाहिँ धरानका आम जनताहरूले चाहिँ अहिले चाहिँ यति राम्रो व्यवस्थित छ भन्ने कुरोहरू आउँदा आउँदै पनि चाहिँ यसरी पत्रहरू चाहिँ यो आएर चाहिँ हामीलाई त्यहाँ चाहिँ कुरो नबुझिकन ऊ नगरिकन चाहिँ हाम्रो प्रमुख हाम्रो आयेन्द्र बेगाजीले चाहिँ हिजो त्यस्तो पत्रहरू चाहिँ पठाएको थियो भन्ने कुरो थियो, म चाहिँ आइनँ। त्यस्तो किसिमको कुरो आउँछ भने वडामा जिम्मेवारी दिने, हामी वडामा छौँ, वडाबाट हामीले उनीलाई के भन्नुपर्ने कसो भन्नुपर्ने। अहिले बस पार्क सर्नु सकेको छैन, सार्नु सकेको छैन, त्यहाँ चाहिँ समस्या चाहिँ त्यो गर्नु सकेको छ। अनि यो ख्यान्थुङ र खुन्थुङ कुरोहरू लिएर चाहिँ यो चाहिँ अहिले भइरहेको यो संरचनाहरूलाई भत्काउने बिगार्ने काम गर्नु जरुरत छैन। भोलि गएर गर्नै पर्छ भने बस स्ट्यान्ड सरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट आएको गाडीहरूलाई चाहिँ भौरी चोकमा आएर चाहिँ टर्न गरेर चाहिँ ठुल्ठुलो गाडीहरू चाहिँ ठुल्ठुलो चाहिँ त्यो किसिमको गाडीहरू चाहिँ सदन स्कुलबाट चाहिँ बाइपास गरेर चाहिँ लग्दाखेरिको अवस्था चाहिँ त्यो एउटा एकदमै जरुरत छ। र भानुचोकमा चाहिँ भोलि गएर चाहिँ त्यहाँ चाहिँ कुनै ट्र्याकहरू हामीले व्यवस्थापन गर्नुपर्ने, कुनै चिजहरूलाई खोल्नुपर्ने अवस्था आयो भने साधारण तरिकाले हामी खोल्न सक्दैनौँ। त्यसमा पुरै छलफल गरेर व्यवस्थापन गरेर भोलि त्यसले के रिजल्ट दिन्छ, त्यसले के अवस्थाहरू आउँछ, भोलि गरेपछि त गरेको हुन्छ, त्यसले त अप्ठ्यारो आउने परिस्थिति आउँछ। त्यसले गर्दाखेरि कुनै अहिले सायद मलाई लाग्छ चुनाव आउँदैछ भन्ने हिसाब किताबले चाहिँ गरेको हो भने त्यो चाहिँ एकदमै राम्रो कुरोहरू होइन। चुनाव सकिसकेपछि त्यो किसिमको कुरोहरूलाई गरेर जानुपर्छ भने त्यसलाई बसेर हामी स्वयं आफै त्यहाँ रात दिन खटेको छौँ, के के हामीले गरेको छैनौँ चाहिँ हाम्रो चाहिँ एरियामा। त्यसले गर्दाखेरि यो कुरोहरू चाहिँ हिजो सुन्नमा आएको थियो। त्यस्तै किसिमको कुरो छ भने वडामा पठाइदिनुहोस्, वडाले हामी सल्लाह गर्छौँ र त्यस्तो किसिमको आयो भने चाहिँ मेयरज्यूलाई चाहिँ हामी राखेर कुरो गर्ने म बाचा गर्छु। र अहिले जे किसिमको अवस्थाहरू भइरहेछ त्यो अवस्थालाई बनाउनुको निम्ति पहिले बस स्टप सर्नुपर्छ। बस स्ट्यान्ड सरिसकेपछि चाहिँ त्यसलाई चाहिँ अझ पनि त्यो भानुचोकलाई चाहिँ के किसिमको चाहिँ भोलि धनकुटा जस्तो नहोस् भन्ने हिसाबले हामीले सोच्नुपर्ने अवस्थाहरू पनि छ हाम्रो आफ्नो वार्डमा र नगरमा पनि सोच्नुपर्ने भएको हुनाले यो कुरो आएको हुनाले यसलाई पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु मेयरज्यूलाई। म यति कुरो राख्छु, अरू कुरोहरू त सब कुरो ठिकै छ। धन्यवाद दिन चाहन्छु।
म दुईवटा कुरा भन्छु। एउटा कुरा के हो भन्नाले पटक पटक हाम्रो कार्यपालिका हलमा तपाईँ हामी पटक पटक सबैजनाले कुरा उठाएकै हो। विष्णु कोइराला हाम्रो घरभित्रको मेम्बर एउटा सदस्य अहिलेसम्म पनि पाएको छैन, अहिले उहाँले पाउनुपर्ने। जस्तै घन्टाघरको प्रत्येक कार्यपालिका बैठकमा 2 नम्बर वार्डका हाम्रो वडाध्यक्ष हाम्रो आदरणीय दाई रमेश दाईले उठाउनु, उहाँ घन्टाघरको पाउनु होइन, हाम्रै हुन्छ नि हाम्रै यहाँको नगरपालिकाकै एउटा मेम्बरले नपाउनु होइन, यो विषयमा पनि पाएको छैन भने अर्को कार्यपालिकामा निर्णय गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध एउटा।
अरू पनि छ।
किन भन्नाले एउटा समिति पनि बनेको थियो, त्यो समितिले कहाँसम्म त्यो बुझायो, कसलाई बुझायो त्यो पनि हुन्छ नि हामीलाई जानकारी हुनुपर्यो। र अर्को कुरा के हो भन्नाले सामाजिक सञ्जालमा चाहिँ पहिला भाइरलै थियो, अब जे जस्तो भए पनि यो बस पार्कको कुरा, बस पार्कको पटक पटक हामीलाई सोध्छ विदेशतिरबाट होइन सञ्चालन भयो भनेर उहाँहरूलाई थाहा छ, तर वास्तविक यहाँ सञ्चालन भएको छैन, तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यो भएको कारणले चाहिँ यो टेन्डर एक महिनाको लागेर पनि पारिसक्यो कुनै कम्पनीले र पनि अहिले सुचारू भएको छैन। हाम्रो एउटा जे जस्तो भए पनि एउटा धरानको मात्रै नभएर एउटा पूर्वाञ्चलको गहना एउटा बस पार्क अहिलेसम्म सर्नु नसर्नु भनेको हाम्रो लागि एउटा के हो तपाईँलाई पनि थाहा होला। त्यो भएको नाताले यो चाहिँ फागुन 21 गतेभन्दा अगाडि नै यहाँ बसेर हामीले निर्णय गर्नुपर्छ कि अहिले हामीले फागुन 21 गते पछाडि हामी तुरुन्तै सार्नुपर्छ भनेर चाहिँ म यही कार्यपालिकाबाट चाहिँ यही शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
म नाथ राई आज यस कार्यपालिकालाई चाहिँ अध्यक्षता गरिरहने नगर प्रमुखज्यू, त्यसरी प्रशासकीय प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, कार्यवाहक अध्यक्षज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, मिडियाकर्मीज्यूहरू, मैले एउटै कुरो थोरै मात्रै दुईवटा भनेको थिएँ,
अब सक्नु आँट्यो बिचको अलिक मुस्कुराउँदै जानु बस्नु न, सक्नु आँट्यो अब।
हामीले हिजो पनि हाम्रो घर नम्बरवालाले निकै दुःख पाइराख्नु सुन्नुभयो मेयर साहब?
केही एकछिन
अब अहिले मैले चाहिँ हिजो अस्ति पनि कुरा गरेका थियौँ, घर नम्बर सन्दर्भमा वडावासीहरूले निकै दुःख पाइराखेका छ। त्यो तपाईँहरूलाई नै नभेट्नु सक्ला, तर कसैलाई पनि जिम्मा दिनु, कसैलाई पनि आदेश दिएर त्यो चाहिँ घर नम्बर शाखासँग सहकार्य गरेर वडाले गरेको सिफारिसलाई छिटो छरित घर नम्बर वितरण गर्ने कार्य गरिदिनु पर्ने के अरे त्यो राम्रो हुन्छ। अर्को कुरो खानेपानी सन्दर्भमा खानेपानीको फर्म भरेर पठायो, फेरि चाहिँ हिजोकै कथाहरू नदोहोरियोस्, यहाँले त्यसलाई छिटोभन्दा छिटो खानेपानी जोडान गर्ने के अरे उपभोक्ताहरूलाई खानेपानी जोड्ने के अरे जोडान गर्न खानेपानी बोर्डलाई नै चाहिँ त्यहीँको चाहिँ के अरे इन्जिनियरलाई नै प्रमुखलाई नै जिम्मा दिँदा पनि हुन्थ्यो होला। त्यसरी नै गरेर अगाडि बढ्यो भने नगरवासीले केही सहज रूपले चाहिँ खानेपानी जोड्नु पाउँछ र घर नम्बर छिटै पाउँछ भन्ने मेरो अनुरोध। म चाहिँ एकदम दैनिकी म चाहिँ त्यो घर नम्बरकै चाहिँ तङ खेपिरहेको हुँदाखेरि मैले यहाँलाई त्यति मात्रै अनुरोध। अरू चाहिँ नि जे साथीभाइले जे जे भन्नुभएको छ त्यो कुरोमा म समर्थन छ। माग त मेरो पनि प्रशस्तै छन्, तर मागेर पाइने अवस्था मैले देखिनँ अनि चुपै लागेर बसिरहेको छु। धन्यवाद मेरो भनाइ।
मेरो केही छैन बोल्नु,
सिस्टममा अलिकति के अरे परिवर्तन गरौँ भन्ने मेरो सुझाव मात्रै हो। हिजोको दिनमा के गल्ती भयो त्यो दोहोऱ्याउन चाहिनँ मैले। अहिले अलिक नयाँ ढङ्गबाट जानुपर्छ भनेर हरेक कुराहरू नयाँ नयाँ गरेर जाँदैछौँ हामी। त्यसै बिचमा एउटा नयाँ पनि गर्नुपर्ने हुन्छ कि जस्तो लागेको। जिम्मेवारी बाँडफाँडको हिसाबले प्रवक्ता मेयर उपमेयर पछिको प्रवक्ताको जिम्मेवारी रहन्छ है, तर प्रवक्ताज्यू यहाँ बसिरहनु भएको छ। अनि सरकारकै बैठक बस्दाखेरि पनि, सङ्घीय सरकारकै बैठक बस्दाखेरि पनि बैठकमा राखिने एजेन्डाहरू प्रवक्ता मार्फत जान्छ र त्यसमा त्यो विषयमा छलफल हुन्छ। हिजोको दिनमा मेयर हुनुहुन्थ्यो र उपमेयरज्यूले त्यो गर्नुहुन्थ्यो भन्ने लागेको थियो, त्यो सिस्टम फरक भयो, प्रवक्ताको कामै देखिएन होइन। तर अर्को बैठकदेखि चाहिँ प्रवक्तालाई तोकिए दिएको जिम्मेवारी अनुसार त्यो के अरे बैठक सञ्चालन कार्यविधिले पनि प्रवक्ताको काम कर्तव्य जिम्मेवारी के के हो भनेर तोकिदिएको छ। त्यो अनुसार चाहिँ प्रवक्तालाई जिम्मेवारी दिएर ती अगाडि नै राखेर चाहिँ उहाँ मार्फत पनि आफ्ना कुराहरू भनेर राख्ने चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव दिन चाहेको।
तर नजाउँ न, हेर्नु न, बोल्दै जाने त भएन नि त।
मैले अलिकति यो अहिले समीपूरक र विशेष अनुदान जस्तो जस्तै जटिल विषय यो जेसी अडिटको, जेसी अडिट माघ मसान्तको आजको मितिभित्रमा हामीले बुझाइसक्नुपर्ने छ। त्यो जेसी अडिट चाहिँ हामीले बुझाइएन भने अब आउने अनुदानमा हाम्रो रकम घटेर आउँछ। यसलाई मनन गरेर यसमा खासै विशेष केही छैन, हामीले के काम गऱ्यौँ के काम गर्न सकेनौँ भनेर मात्रै छुट्याएको छ। यहाँ कुनै कसै कोही व्यक्तिलाई आक्षेप लाउने यो गर्ने त्यो गर्ने खालको छैन। सकभर यो जेसी अडिटलाई चाहिँ आज निर्णय गर्न पाएदेखि अब आउने अनुदानमा हामीलाई थप यसले प्लस पोइन्ट गर्दै थियो भनेर म मेयर साहबलाई यो जग्गा।
बोलौँ गर भन त।
मेयर साहब, कार्यकारी सर लगायत सम्पूर्णमा नमस्कार। यो धरान 17को जुन डाँडाबा एरियाको जग्गा एयरपोर्टको नाममा चाहिँ त्यहाँको निजी सम्पत्तिदेखि लिएर हरेक सेवा सुविधा सबै बन्द गरिएको थियो निवर्तमान मेयर साहबले। त्यो अहिले हजुरले खुल्ला गर्ने कि नगर्ने होइन, त्यो तत्काल डाँडा बाबुको रोक्का भएको जग्गा र निजी सम्पत्तिहरू तत्काल खुल्ला गर्नु पर्यो भन्ने मेरो यही एउटा मात्रै माग गर्नु। धन्यवाद।
ल अब विषयवस्तु राखेँ। ल यो नगरसभामै रकमान्तर अब नगरसभामा चाँडै गर्छौँ हामी, हाम्रो सिस्टमको बैठक राखेर त्यहाँ अब यहाँ धेरै भन्नु पर्दैन, राखेर हामी प्रक्रिया अगाडि बढाउँछौँ। रकमान्तर पनि त्यहीँ अरू थप हुने कुरा जानकारी गराउँछु। 6 अरबको पानीको योजना हो। अब माग्दा माग्दै लास्टमा आएर दिने दिने बेलामा लिने र नदिने बिच झगडा भयो जस्तो भएर के अरे अभागीले खाने बेलामा झगडा गर्छ, अगाडि के अरे अभागी मान्छे खाने बेलामा झगडा गर्छ भने जस्तो धराना त्यस्तै भएको। अब यसबारेमा हामी बुझ्छौँ 6 अरबको बारेमा। अब स्वास्थ्य चौकी यहाँ सुरजजी हुनुहुन्छ, स्वास्थ्य चौकी चुहेको कुरा आइरहेको छ धरान 16को। यसबारेमा सुरजजीले के हो सत्य तथ्य बुझी त्यो तुरन्त मर्मत गर्नुपर्छ, बनाउनुपर्छ। भएन भने उहाँको अब अरू अरूलाई गरेको जस्तै हामी उहाँको के गर्नुपर्छ हामी गरौँला। अर्को मिटर अगाडि नै बिग्रे पछाडि बिग्रे पनि त्यो बिग्रिएको पाइपलाइन खानेपानी बोर्डले बनाउनु पर्ने जिम्मेदारी बोध गर्नेछ, त्यो त तुरन्त कार्यान्वयन हुन्छ, म निर्देशन दिउँला खानेपानी बोर्डलाई। अब हाम्रो दुईको अध्यक्षज्यूले राख्नुभयो त्यो बाटो चाहिँ टेन्डर लाउने भन्दा भन्दै बाटो छोड्ने र नछोड्नेको के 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 कुराहरू चल्दै अल्झिएको कुरा जानकारी गराउन चाहन्छु। र मुखमा सायद मेरो विचारमा वारपार कम्प्लिट हुने हो भने त्यो बाटो अस्ति पोहोर सालै परार सालै बन्नुपर्ने हो। अब त्यसको सहजीकरणको प्रयास त भयो तर निष्कर्ष निक्लेन, तपाईँलाई थाहा छ।
निकालौँ अब।
अब त्यो तपाईँलाई त्यो निकाल्न सक्नुहुन्छ र मापदण्ड बनेको बाटो बन्छ भने सुरज सर यता आउनु, त्यो उहाँहरूले सहमति गर्छन् र मापदण्ड कायम गर्न सक्नुहुन्छ भने त्यो तेर्सो बाटो नबनाउने भन्ने कसैको छैन। त्यसको लागि 2 नम्बरको अध्यक्षले पहल गर्नको निम्ति आग्रह गर्छु।
त्यसमा नि त्यो 20 भयो 15 7 3 को भयो भने हामी 2 चाहिँ अगाडि बढाउने खालके कुरो पनि हामी गर्दैछौँ।
होइन, मापदण्ड पुरा गर्नु भने ल धन्यवाद।
मापदण्ड पुरा गरेर हामी गर्छौँ, यो पनि राखिदिएँ है मैले।
तपाईँले स्क्रिन बिग्रेको कुराहरू के के त्यहाँ भित्रका प्राविधिक कुराहरू छन् त्यो बारेमा हामी छलफल गर्छौँ। अर्को कुरो अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा कुरा उठाउनु भयो कि यो ट्राफिक व्यवस्थापन र प्रहरी के अरे त्यहाँको व्यवसायहरूको मागको कुरा। अब धरान उपमहानगरपालिका हामी सबैको हो, तपाईँ पनि हो, म पनि हो, हामी पनि हो। अब पत्रकार त आउँछु आउँदिनँ भन्ने कुरा चाहिँ त्यो नगरिदिनुहोस्, तपाईँलाई मेरो आग्रह होइन, किनभने छलफल बसेर निष्कर्ष निकाल्दा भइहाल्छ। त्यो तपाईँको कुरा राख्ने हो, हामीले छलफल गराउने हो, तपाईँ हामी सबै बोलेर एउटै धारणा बनाउने हो। अब त्यहाँनिर अब पहिलेको जस्तो तोकादेश नगर्ने हो, सल्लाह गरेर गर्ने निर्णय गर्ने त त्यो गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि सरकारवालाहरूले सुन्नु न, सुन्नु न, सुन्नु न, सरोकारवालाहरूले मेरो कुरा सुन्नु न, सरोकार
होइन, तपाईँले चाहिँ युट्युबबाट बोल्दै हिँड्नुभयो अरे भनेर सुन्यो, म त हेरेको पनि छुइनँ हो। के हो त्यो युट्युबबाट बोलेको चाहिँ? युट्युबबाट चाहिँ के बोलेको भनेको त्यो बोलेपछि मैले कुरो राख्नु पर्ने त्यस्तै सुनेको छु मैले सुनेको त्यस्तै छु।
कहाँ बोलेँ युट्युबमा मैले फेरि भनिनँ क्या। अब तपाईँले यो कुरा एकछिन मेरो कुरा सुन्नु, माग आएपछि सुन्ने कि नसुन्ने भन्नुहोस् त।
त्यत्रो दुःख गरेर काम गरेर सजिलोसँग भत्काउने त त्यस्तो त हो, त्यस्तो त राम्रो कुरो होइन नि।
सुन्नु न, माग आएपछि सुन्नु न, माग आएपछि सुन्ने कि नसुन्ने? ए दुईको अध्यक्षज्यू सुन्नु न, फेरि मेरो कुरा सुन्नु न, माग आएपछि सुन्ने कि नसुन्ने?
सुन्नुपर्छ।
अनि मैले म सुन्दिनँ, दुईको अध्यक्ष
अनि सुनिसकेपछि 2 नम्बर वार्डको अध्यक्षज्यूहरूसँग चाहिँ छलफल गरेर जाँदाखेरि राम्रो हुन्थ्यो भन्नु पऱ्यो नि त, किन टाउको दुखाउने?
हो हो, तपाईँले सुन्नु न, अघि भने तपाईँले यो कुरा सुन्नु न अध्यक्षज्यू, यो कुरा चाहिँ फेरि पनि म तपाईँलाई भन्छु, सुन्नु, तपाईँ बोलिराख्नुहुन्छ त,
होइन, हामीले गर्नु त रात दिन त हामी त्यहाँ गरिरहेछौँ त। अनि त्यसलाई चाहिँ कुन कुन ठाउँमा चाहिँ मोडेर लानु खोजेको त? होइन, के बोल्नु त म हतपत बोल्ने मान्छे होइन नि, म बोल्ने मान्छे होइन,
बोल्नु नि त, के भन्नुहुन्छ भन्नु नि त।
ए भयो त, अब बोल्दैछ दाइ, छोड्नु नि।
तपाईँले यस्तो कुरा नगर्नु न अध्यक्षज्यू, तपाईँले मिल्दैन क्या यस्तो कुरा गर्नु।
म बोल्ने मान्छे होइन,
मेरो कुरा सुन्नु न पहिले, तपाईँको आफ्नो जिद्दीले हुन्छ भने अध्यक्षज्यू, किन बोल्नु भएको त्यसो भए
म बोल्ने मान्छे होइन है,
तपाईँ बोल्नुभयो, अब सुन्नु नि दाइ, रमेश दाइ,
त अस्ति अनि
बोल्ने मान्छे चाहिँ होइन। कुरो चाहिँ त्यो पत्रहरू लेखेर पठाउने, कुनै के गर्ने कुनै के गरेर चाहिँ मान्छेलाई चाहिँ त्यहाँ व्यापारीहरूलाई चाहिँ आत्म मचाइदिने, अनि व्यापारीहरूलाई कुनै के गरेर चाहिँ त्यो गर्ने हो त, ट्विस्ट गर्ने हो त।
यो तरिका भयो त भने अध्यक्षज्यू भन्नु त। ए तपाईँ सुन्नु न, यहाँ सुन्नु अध्यक्षज्यू, तपाईँले जे राख्नुभएको छ यो चाहिँ ठिक भएन। सुन्नु न अध्यक्षज्यू, यो तरिका ठिक हो त, यो तरिका ठिक हो त अध्यक्षज्यू भन्नु न।
अनि त्यस्तो ट्विस्ट गर्नु हुँदैन नि।
ट्विस्ट होइन के, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न,
रमेश दाइ।
कि अगाडि चाहिँ यस्तो भएको छ है भन्दा, अध्यक्षज्यू यस्तो भएको छ है भन्दा पनि हुन्थ्यो होला नि त।
मेरो कुरा त सुन्नु न, मेरो कुरा सुन्नु ल अध्यक्षज्यू, मेरो कुरा सुन्नु न अध्यक्षज्यू, तपाईँले यो कुरा नरोक्नु है फेरि, यसरी हुँदैन नि। म भन्छु, जनता आउनुभयो, दुईको मान्छेहरू आउनुभयो, हिजो आउनुभयो, हिजो आएपछि हामीलाई वान वे टु वे बनाउनु पऱ्यो, यो दिनु पऱ्यो, त्यो भन्नुभयो। मैले त्यहीँ उहाँहरूकै अगाडि मैले के भनेको भने 2 नम्बरको अध्यक्ष, 7 नम्बरको अध्यक्ष, 9 नम्बरको अध्यक्ष, 3 को अध्यक्ष, त्यहाँको व्यवसायी, उद्योग व्यवसायी, ट्राफिक होइन, सबै सरकारवालाहरू बोलाउँछु, अनि के गर्नुपर्छ गर्न त्यहाँ सल्लाह गरौँ, अहिले म त बोल्न सक्दिनँ भनेर मैले डाकेको बैठक हो। त्यो बैठकमा तपाईँ आउँदिनँ भन्नुहुन्छ भने त्यो तपाईँको कमजोरी हो कि अब चाहिँ नि राम्रो कुरो तपाईँ आफै मनन गर्नुहोस्। मैले त्यही बैठक डाकेको, उहाँहरूलाई सबैलाई गरेको छ। हेर्नुहोस्, त्यो माथिल्लो टोलको व्यवसायहरूको दुईवटा कुरा छ त्यहाँ आएको कुरा। मैले आज छलफलमा तिनवटा कुरा आयो, सुन्नुहोस् है। एउटाले भन्यो त्यो देशी लाइनको बाटो टु वे नै कायम गरौँ, वान वे हुँदैन भन्ने आयो। एउटाले देशी लाइनको बाटोमा चाहिँ नि दुईवटा पाङ के अरे दुई चक्के गाडीहरू कुदाउने दिनु पऱ्यो भन्ने कुरा आयो। अब अर्को कुरा के आएछ भने त्यो बाइक राख्ने कुरा चाहिँ आलो पालो राखौँ, कहिले एक साइड राखौँ, कहिले एक साइड राखौँ भन्ने यी तिनवटा कुरा आएछ। अनि यो कुरा मैले सुने कि नसुन्ने, यो कुरा मैले चाहिँ सम्बन्धितसँग छलफल गर्ने कि नगर्ने? तपाईँले भने जस्तो दुईको सबै आए, व्यवसायी आए अध्यक्षमा जानुहोस् भन्नु त मैले भन्ने होइन होला। अनि अब तपाईँले त्यो खालको अपेक्षा पनि
होइन, योभन्दा अगाडि वान वे बनाएर बसेको, त्यो एक साइड राखेको कुरो त सबै थाहा थियो त।
मलाई के थाहा, म बैठक छु।
अब उपमेयर भएर थाहा हुँदैन त्यस्तो कुरोहरू, थाहा हुँदैन त्यस्तो कुरोहरू।
तपाईँले यस्तो कुरा नगर्नु अध्यक्षज्यू, तपाईँले सुन्नुहोस् है, मैले भने यो कुरा चाहिँ तपाईँले यसो नगरिदिनु होला, म त्यति भन्छु हजुर।
बुझ पचाएर बोलिदिने, हामी बुझ पचाएर बोलिदिने त्यसरी होइन।
अब योभन्दा मैले बढ्नु
मैले एउटा कुरो हो, एउटा कुरो म के भन्छु भन्दाखेरि तपाईँ जब उपमेयर हुँदादेखिको अवस्थामा, हाम्रो मेयरज्यू हुँदाखेरिको अवस्थामा त्यो सम्पूर्ण कुरोहरू त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ के कस्तो किसिमको अवस्थाहरू छ त्यति पनि थाहा नहुने उपमेयर त।
अनि मैले ब्रेक गर्नु भनेको छु त, मैले तोडेको छु त, त्यो निर्णय गरेको छु, तोडेको छु त।
अनि त्यो तोडेर जाने किसिमको कुरो आएको छ भन्ने कुरो आएको छ, कसरी तोड्ने, कसरी तोड्ने त्यो?
अनि तपाईँले आएको छ कसरी थाहा पाउनुभयो भन्नु त?
त्यो सुनेको भएर नभन्नु नि दाइ,
तपाईँले जे पाए त्यो बोल्नुहुन्छ त भने मिल्छ त्यसरी?
होइन, त्यस्तो कुरो आएको छ नि त,
सुन्नु न, सुनेको भरमा
कसरी बोल्नुपर्छ
त्यस्तो किसिमको कुरो गर्ने हो,
तपाईँले हेर्नुभयो त टाइमबाट
तपाईँ? यसरी नगर्नु न, सुन्नु
त्यस्तो किसिमको कुरो गर्ने। बल्ल बल्ल त्यत्रो वान वे र हाइवेमा बनाएर गएको चिजलाई त्यसो गर्नु हुँदैन, सल्लाह गरेर गर्नुपर्छ।
हजुर, सुन्नु है। फेरि पनि म तपाईँले कार्यपालिका बैठकमै के जानकारी गर्छु भने सो विषयमा छलफल हुन्छ, छलफल हुन्छ, भइरहेको छ, निष्कर्ष के निस्किन्छ मैले एक्लै गर्ने होइन।
किसिमको कुरो गर्नु हुँदैन। होइन, मैले भनेको नि त्यस्तो किसिमको छ भने एकपल्ट अध्यक्षज्यू यस्तो भइरहेछ भन्नुपर्छ नि त।
तपाईँ कावा नगर्नु, तपाईँले कार्यादेश दिनुभएको छ त्यो विषयमा
छलफल हजुर, छलफल त बोलाएँ नि त मैले, छलफल त मेरो जिम्मेदारी हो नि त, होइन र भने के
छलफल त ल्याउने
होइन, छलफल बोलाउनु पाइन्छ,
नबोलाउनु भने ज्यू
होइन, किन पाइँदैन? छलफल बोलाउनु पाइन्छ, तर के त भन्दाखेरि एकपल्ट छलफल गर्नुभन्दा अगाडि अध्यक्षज्यूलाई अध्यक्षज्यू यस्तो भइरहेछ के गर्दा हुन्छ भनेर चाहिँ भन्नु परेन त।
यो सुन्नु है अज्यू, तपाईँले होइन, तपाईँहरूसँग कुरा गर्ने भनेरै बोलाएको हो त त्यो।
एकपल्ट कमसेकम त्यसरी गफ गर्नुपर्छ नि त। होइन, फोनैमा पनि त यस्तो हुँदैछ भनेर भन्दाखेरि हामीले त्यहाँ छलफलभन्दा पनि चाहिँ हामीले चाहिँ त्यहाँ बसेर चाहिँ हामी के कस्तो किसिमको गरेर जाने भन्ने कुरो हामी गर्थ्यौँ होला
अनि तपाईँले सुन्नु, तपाईँले पनि सुनेपछि त मलाई फोन गर्दा हुन्थ्यो होला नि त। त्यसो भए तपाईँ
यो विषयमा एउटा अर्को छलफल गरेर बोलाइदिने कि
नि त। तेरिका
सुन्नु न, अघि कुरा के भएको छ भने नि यहाँ तपाईँलाई फेरि जानकारी गराउँछु है।
मैले अर्को बोलाउने नै भएको छ कि दाइ नभएकोले गर्दा दाइ केही पनि डिसिजन भएन दाइ, त्यो डिसिजनै गरिएन।
सुन्नु है, अघि पनि कुरा के भएको छ भने अध्यक्षज्यू, अलिकति म हजुर राख्छु ल।
तपाईँ नभइसकेपछि भोलि
आज त्यो कुरा के भने पब्लिक आउनुभयो, पब्लिक आएपछि मैले डिसिजन दिने कुरो भयो त। ल तिम्रो निर्णय आयो, यो बाटो तुरन्त भोलि कार्यान्वयन गर भनेर लेखेको छुइनँ छ त।
बुझेँ मैले, कतिजना मान्छे चाहिँ आएको थियो मलाई भन्नुहोस् त, आज कतिजना मान्छे आएको थियो
जतिसुकै आयो आयो त,
भोलि बैठक भोलि भएपछि
भनिदिनु नि त, कतिजना मान्छे आएको थियो आज भाइभाइहरू?
4000 जना आउनु भएको थियो, के गर्नुहुन्छ?
कति अरे, कति अरे?
4000 जना के गर्नुहुन्छ? 4000 जना आउनु भएको थियो। यसरी नगर्नु न पकडेर, तपाईँ नगर्नु।
फोकटको कुरो 4000 मान्छे जे पायो त्यो बोल्ने,
छैन।
नबोल्नु नि यार रमेश दाइ।
जे पायो त्यो गरेर हुँदैन नि।
त उहाँले ठिक गर्नुहुन्छ ल, कार्यपालिका आफै भन्नुहोस् है।
होइन, एउटा कुरो नि,
तपाईँको उहाँकै कुरा यो विषयमा उहाँले गरेको
यस्तो यस्तो एकैछिन मैले तपाईँ चुप लाग्नुहोस्। मैले भन्नुभयो त्यहाँनिर
होइन, यत्रो दुःख गरेर यत्रो मेहनत गरेर सारा धरानवासीहरूलाई हाइवे र एउटा चाहिँ वान वे गराएर चाहिँ त्यत्रो गरिरहेछ, अनि खेलाची गरेर चाहिँ तोडफोड गर्ने काम गर्ने
तपाईँले गरेको व्यवहार हुन्छ त? सुन अध्यक्षज्यू, यसो गरौँ न,
एकछिन ल, एकछिन ल दाइ, दाइ म त्यहाँ
भोलि बैठक कति बजे बोलाउने यो विषयमा
होइन। त्यहाँ चाहिँ त्यस्तो किसिमको कुरो आएको क्या मलाई।
भोलि छैन के। यहाँ सुन्नु है, म अलिकति भन्छु ल, सुन्नु है, यसो गर्नु राम्रो होइन, नगर्नु पनि होइन।
यसो
उहाँले तपाईँले मलाई भन्दा हुन्छ, अहिले पनि भन्दैछु, त्यहाँ 2 नम्बरमा यो गर त्यो गर भनेर मैले आदेश दिएको छैन, निर्देशन दिएको छैन। मान्छे आएपछि तपाईँलाई मन पर्नु नपर्नु बेग्लै बाटो हो, त्यहाँ आउने मान्छे मन पर्ला नपर्ला एउटा बाटो हो, तर सरोकारवालाहरू बोलाएर छलफल गरेर
होइन, आउने मान्छे मन नपर्ने पर्नेको कुरो होइन कि मलाई एउटा कुरो म भन्छु कि हामीले म किन बोल्दिनँ, मेरो विषयमा आयो भने किन बोल्दिनँ म?
अनि मैले गल्ती गरेँ त तपाईँले गर्ने होइन त्यो। ल तपाईँकै कुरा हुन्छ म सुन्छु।
मेरो विषयमा आयो भने किन बोल्दिनँ म? मैले एउटै कुरो मैले भने त्यो कमसेकम त्यस्तो किसिमको कुरोहरू आउँदाखेरि एकपल्ट चाहिँ अध्यक्षज्यू यस्तो हुँदैछ है भनेर चाहिँ एउटा साथीभाइको हिसाबले पनि कुरो त्यहाँ चाहिँ त्यस्ता किसिमको कुरोहरू चाहिँ आवाजहरू आयो हामीलाई, त्यो किसिमको कुरोहरू आयो, त्यस्तो किसिमको कुरोहरू आउने हो हामीलाई।
अब तपाईँले सोध्नुपर्ने त्यहाँ बैठक डाक्नु भने के को साथी
त्यहाँ चाहिँ एउटा चाहिँ अर्कै किसिमको अप्ठ्यारोपनहरू ल्याइदिने के राम्रो कुरो के भयो?
राम्रै भयो हजुर, यो राम्रै भयो त हजुर। अनि के गर्नुभएको यो भन्नु न, मैले भने नि
अनि मैले के गरेँ, हामीले पनि हाम्रो आफ्नो ठाउँमा आफ्नो वार्डमा हामीले पनि चाहिँ त्यहाँ व्यापारी व्यवसायीहरू लगायत सम्पूर्णलाई सुविधा दिँदै हामीले त्यहाँ चाहिँ विकासको काम गरिरहेछौँ।
मजाले। अब मैले चाहिँ के गरेँ सुन्नु न अज्यू, सुन्नु न, मैले चाहिँ के गरेँ त अहिले भन्नु न, यहाँ सुन्नु न, मैले चाहिँ के गरेँ भन्नु त अध्यक्षज्यू, मैले चाहिँ के गरेँ भन्नु त?
त्यसले गर्दाखेरि यस्तो किसिमको कुरो गरेर हुन्छ होइन। मैले चाहिँ त्यहाँ सुनेको चाहिँ पत्र त्यहाँ पत्र चाहिँ लेखेर चाहिँ पठाएर चाहिँ त्यहाँ चाहिँ यस्तो किसिमको छ अरे भनेर भन्यो।
के सुनेको कुरा नगर्नु न, पठाएँ त।
अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मैले के भन्दा मैले भन्नु पर्ने
निर्णय चाहिँ के गरेको छ? छ कि बस्नु न, निर्णय चाहिँ के भएको छ?
त्यहाँ चाहिँ मैले के भन्नु पर्ने, के अरे निर्णय गरेको निर्णय कसरी गर्छ?
निर्णय के भएको छ भन्नु न, छ निर्णय के गरेको छ? निर्णय के रहेछ भन्नु न, निर्णय के गरेको छ?
निर्णय वडालाई नसोधेको निर्णय कसरी गर्छ?
छैन।
नगराउनु।
वडालाई कसरी निर्णय गर्छ? वडालाई नसोधी पहिलाको जस्तो
यो यस्तो है,
यो तरिकाले चाहिँ यो राम्रो भएन, होइन?
चाहिँ मेयरहरूले गरे जस्तो गरेर हुँदैन, गर्नुपर्छ।
यस्तो यस्तो एकछिन दाइ, एकछिन यसो एकछिन बस्नु त मेयर साहब, यसो
फेरि पनि भन्छु होइन, यो तरिकाले चाहिँ ठिक भएन है हजुर। ल
होइन, उसले
यो बुझाइको विषय हो यस्तो है।
उसले होइन हेलो, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है, तपाईँको उसले होइन है,
बुझाउनु सक्नु पऱ्यो, बुझाउनु सक्नु पऱ्यो नि, आफू मात्रै बोल्ने त बुझाउनु सक्नु पऱ्यो नि त,
पहिले सुन्नुहोस् न यता, तपाईँहरू खालि आफू आफू
तपाईँको उसले होइन है हजुर,
बुझाउनु सक्नु पऱ्यो नि त।
मात्रै चाहिँ हिसाबमा गर्नुहुन्छ।
बोलाइसकेको छ तपाईँले।
सुन्नुहोस् न दाजु, एउटा कुरो सर, मेयर साहब, मेयर साहब,
तपाईँको उसले होइन है अध्यक्षज्यू, तपाईँले यो कार्यपालिकाको मर्यादा राख्नु, तपाईँको उसले होइन है, म तपाईँको उसले होइन नि,
उसले
मेयर साहब,
होइन तपाईँको नगर्नुहोस् है, त्यो नगर्नुहोस् है हजुर,
के भनेको त?
होइन ठिक छ, गल्ती भयो कि
सिस्टममा नगर्नुहोस् है।
सिस्टममा हामी बोलिरहेछौँ, आइन्द्रजी, सिस्टममा बोलिरहेछौँ, सिस्टममा बोलिरहेछु।
आइन्द्रजी होइन, तपाईँको जी होइन है, तपाईँको जी होइन है हजुर, तपाईँको जी होइन है, तपाईँको जी होइन है, तपाईँको जी होइन है, हावा होइन जी होइन है।
के भयो भने मैले के भयो? बोल्ने आमा पोलिटिकल इस्यु गर्ने त्यहाँ अनि के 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 गर्नु खोज्ने हामीलाई यो कुरो थाहा छैन।
ल यो भएन यो है, के को पोलिटिकल इस्यु हो?
भन्नु नि दाइ यार।
पकट्या
घरमा गएर नगर्ने नि तपाईँ पनि।
तपाईँको मर्यादा कायम भयो त अध्यक्षज्यू?
होइन, त्यस्तो किसिमको कुरो गर्ने त
यस्तो यस्तो दाजु सुन्नु नि
न त्यो हेर्न पाइयो
मान्छे हामी पनि चिन्छौँ क्या, त्यति सजिलो छैन नि फेरि, त्यति सजिलो छैन त्यो त्यहाँको हाइवे तोड्नुको लागि त्यति सजिलो।
मैले बोलाएको त तपाईँले पनि सजिलो त कहाँ हुन्छ र भने त्यसरी औँला होइन।
म अहिले नि कार्यवाहक मेयर भयो भन्दैमा मन परी चाहिँ गर्नु पाउँदैन।
तपाईँले चाहिँ के गरे हो मैले भन्नु त अब के गरेँ
मन परी गऱ्यो भने
ए रमेश दाइ
होइन, गरे चाहिँ के
हामी पनि हेरिरहँदैनौँ हामी त्यस्तो
यतै
दाइ भयो हेर्दैन बसेर।
किसिमको कुरो गर्ने के
तपाईँ नसुन्ने भनेको
सुन्नु न,
भनेको।
दाजु म बस्नु नि, मेयर साहब बस्नु नि एकछिन न सुन्नुहोस् है। तपाईँ हामीले के बुझ्नुपर्छ, हामी पनि कार्यालयमा बसेका मान्छे हौँ।
सर्पको खुट्टा सर्पले देख्छौँ हामी,
एकछिन न दाजु, तपाईँ हामी पनि चाहिँ कार्यालयमै बस्छौँ। हाम्रा पनि कसैको निवेदन आयो भने हामीले तोक लाउँदाखेरि चाहे बैठकमा बोलाउने अथवा चाहिँ चाहे भोलि छलफल गर्ने अथवा सम्बन्धित निकायसित कुरो बुझेर मात्रै अगाडि बढ्ने भन्छौँ नै।
त्यही हो त।
स्वाभाविक कुरो त्यही हो। मैले अहिले बुझेअनुसारको अघि यहाँ त्यहाँ एकछिन हामी पनि बसेर गऱ्यौँ, किनभने वान वे भनेको हिजो बडो दुःखका साथ लगाएको धरानको अवस्था त्यो छ।
कति दुःख गरेर गरेको यार।
मेयर साहबले पनि के भने ल त्यो तोड्नुपर्छ भन्ने खालको उद्देश्यले गरेको होइन, किनभने अघि हामी पनि चाहिँ एकछिन छलफल गऱ्यौँ। मेयर साहबले के भन्नुभयो भने त्यतिखेर है म एक्लैबाट यहाँ केही पनि हुँदैन, सम्बन्धित दुईको वडाध्यक्ष पनि बोलाउनु पर्यो, ट्राफिकलाई पनि बोलाउनु पर्यो, वडा प्रहरी कार्यालयलाई पनि बोलाउनु पर्यो, त्यहाँ भएका व्यवसायी साथीहरूलाई पनि बोलाउनु पर्यो। दुईजना व्यवसायीलाई अप्ठ्यारो पर्यो भनेर त वान वे तोड्ने भनेकै होइन क्या। छलफलमा राखेर बृहत् छलफल र जे हुन्छ त्यो हुन्छ, मबाट यो हुँदैन भनेर मलाई लाग्छ पत्र त्यही अनुसारले सबैलाई चाहिँ उहाँले सबैलाई,
सबैलाई बोलाएको थिएँ मैले, सबैलाई बोलाएको छ।
होइन, यस्तो म त्यहाँ छु कि अब मैले बोल्नै दिनुहुन्न।
किन नौलाई एकछिन है, एकछिन भन्नुहोस् है, सुन्नु नि।
त्यत्रो दुःख गरेको चिजलाई यहाँ
अनि नौ नम्बर वार्डलाई, तपाईँको 2 नम्बर वार्डलाई, 3 नम्बर वार्डलाई, 7 नम्बर वार्डलाई, तपाईँहरूको जुन वार्ड छ त्यो वार्डहरू सबैलाई राखेर छलफल गर्ने भनेर मेयर साहबले पठाउनु भएको। अहिले जुन खालको हिसाबले तपाईँले सुन्नुभयो त्यो वास्तवमा गलत हो। हुन त तपाईँलाई रिस उठ्नु स्वाभाविक कुरो हो, यत्रो दुःख गरेर लाग्नु अहिले गएर चाहिँ वान वेलाई टु वे बनाउन आँट्दैछ भने त कम्ती मेयर साहबले एकचोटि होइन, तपाईँको भनाइअनुसारले कम्ती मेयर साहबले मलाई एकचोटि भनिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको सोच हो।
अनि भोलि आम जनताले मान्दैन नि त्यो कुरो त।
तर मेयर साहबले पनि होइन, 2 नम्बर वार्डको वडाध्यक्षलाई, त्यहाँका जनप्रतिनिधिलाई, त्यहाँका व्यवसाय साथीहरूलाई नसोधिकन मैले चाहिँ कार्यान्वयनमा लान्छु भन्ने पनि होइन। यहाँ अलिकति बुझाइमा अलिकति कमजोरी भएर यो भएको छ कि, त्यस कारण आफ्नो ठाउँबाट आफूले चाहिँ अलिकति मर्यादित हुनुपर्छ। दाजुले भनेको कुरो पनि ठिक हो, मेयर साहबले पनि भनेको कुरो ठिक हो। त्यस कारण यसलाई नगरौँ, बृहत् छलफलमा बरु भएन भने हामी पनि आउँछौँ, हामीलाई पनि बोलाउनुहोस्, हामी पनि बसेर त्यसलाई
यसो गरौँ ल, ल
एकैछिन होइन, तपाईँ एकैछिन म पनि म त्यहाँ छु है, त्यो मिटिङमा छु।
अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ, मैले के के भने सुन्नु होला त्यहाँ पनि।
मिटिङमा आएपछि धेरै कुरा जस्तो अघि मेयर साहबले, कार्यवाहक मेयर साहबले भन्नुभयो, धेरैवटा प्रस्तावहरू आयो। एक साइड पार्किङ, एक दिन एक साइड, अर्को दिन एक साइड, टु एकैछिन टु will खोलिदिने हो।
त्यस्तो गर्नु सक्छ, सम्भवै होइन।
यो कुरा आइसकेपछि अब यहाँ दुईको अध्यक्ष हुनुहुन्न, यहाँ एकको अध्यक्षलाई पनि बोलाउनुपर्छ, माथि पनि पर्छ वान वे। यो सबैजना बसेर तपाईँहरू यसरी आएर भएन, तपाईँहरू पनि एउटा समिति जस्तो बनाएर 5जना 7जना तपाईँहरूको एउटा टिम बनाएर आउनुहोस्, हामी पनि सबैजना बस्छौँ र अर्को दिन बृहत् तरिकाले छलफल गर्ने भनेर त्यो मिटिङ रोकिएको हो। त्यहाँ खोल्ने दिने केही गर्ने पनि तपाईँको नाम पनि लिनुहोस्।
तपाईँ नआएको छैन भनेर भनेको छु मैले छोरो तपाईँको नाम लिएको छु मैले।
दुईको अध्यक्ष तपाईँलाई कसले के सुनाएको थाहा छैन, त्यहाँ भएको कुरा चाहिँ दुईको अध्यक्ष पनि हुनुहुन्न, यहाँ अरू पनि सरकारवाला बस्नुपर्छ,
चुनाव हामी यो पालि सक्दैनौँ।
सातको अध्यक्ष आउनु भएन।
बसेर निर्णय गर्नुपर्छ। सातको अध्यक्ष पनि आउनु भएको छैन भन्ने कुरा चाहिँ हामीले सुनेको।
चुनाव आइरहेछ, के आइरहेछ,
त्यहाँ यसरी चाहिँ खोल्ने ओर्ने भन्ने कुरा चाहिँ होइन है।
सुन्नु है, मैले अघि भने नि, फेरि पनि मैले भने यो विषयमा नि, यो विषय होइन तपाईँ
यो बोलाउनु भयो भने फेरि मैले बोल्नुपर्छ है फेरि। फेरि
यो विषयमा छलफल
यो विषयमा नि, यो विषयमा यहाँ छलफल नगरौँ। यो विषयमा अर्को बैठक सुन है, अर्को बैठक सरकारवालाहरू सबैसँग बस्ने भनेर उठेका छौँ।
बोलाउनु भन्नु।
तपाईँ नआएको कारणले गर्दा, सातको अध्यक्ष नआएको कारणले गर्दा त्यो त्यही ढङ्गले निर्णय गरेर उठेका छौँ। अब तपाईँले अब अरू थप के के कुरा गर्नुहुन्छ बाँकी, अब अरू अरू एक्सर्साइज पनि गर्नु, छलफल पनि गर्नु, तर तपाईँले कम्तीमा कार्यपालिकाको बैठकमा होइन विषय राख्दाखेरि मेरो कुरा सुनिँदा पनि हुन्थ्यो, तपाईँको कुरा पनि सुन्थेँ नि त। म आवेशमा आएर भयो के, मान्छेले यत्रो मिडिया छ, हाम्रा अनुहार देखे बेहोरा उहिरहेछ भन्छन्, तब हामीले बसेर कुरा हल गर्ने कुरा हो।
अब यसको व्यापक मेयरले गर्नै पर्ने।
तर सुन्नु, कम्तीमा थाहा पाएको भए तपाईँको कुरा पनि एक दुईवटा त जायज छ, तर मैले एक्लै निर्णय गर्ने भए त्यो पत्र आउने बित्तिकै त्यो खुल्ला गर्नु भनेर लेख्थेँ। तर मैले के भने भन्दाखेरि सरकारवालासँग बसौँ, सबैको निष्कर्ष मेरो निष्कर्ष हुन्छ, सबैको निर्णय मेरो निर्णय हुन्छ, त्यसले गर्दा कम्पनी सबैले बोलाउँ भनेर मैले गरेको बैठकको यति कुरा राख्छु। यो विषयमा अलिक थप नगर्नको निम्ति म अध्यक्षज्यूलाई आग्रह गर्छु। अब अर्को रुटको बारेमा सुन्नु, अरू होइन, विष्णुजीको बारेमा प्रतिवेदनमा के आएको छ, आगामी कार्यपालिकामा केही निर्णय गर्ने गरी निर्णय गरौँ, म यो पनि जानकारी गराउँछु। अनि बस पार्क सार्ने बारेमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। त्यो एउटा ठेक्का 2-3 पटक लाग्यो, ठेक्का परेन, अन्तिममा परेको ठेक्का पनि यो के हुन्छ थाहा छैन, त्यो ब्याङ्क ग्यारेन्टी बुझाएको छैन होइन, अर्को के ब्याङ्कको पनि के पत्र एउटा आएको छ, अब यो कार्यपालिकादेखि अनुमोदन गर्नु भन्ने कुरा जस्तो जस्तो आउनुभएको थियो होइन। अब मैले के भने नि यसको बारेमा चाहिँ अब हामी कानुनसम्म ढङ्गले गर्न सकिन्छ गरौँ, कानुनसम्म ढङ्गले गर्न सकिँदैन भने नगरौँ। अब बस पार्क सञ्चालन मेरो चाहिँ कुरा के हो भन्दाखेरि निर्वाचन पछाडि नै सञ्चालन गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। त्यो पनि मैले छलफल गरेर गर्ने हो। त्यो पनि अघि अब दुईको अध्यक्ष फेरि तातिनु होला, त्यसको निम्ति के हुन्छ भने 2 नम्बरका साथीहरू 4का सुन्नु न, तातिरहनु औँला नउठाउनु न हो, मैले भनेको ल
नगर्नु है, तातिनु होला। हरेक शब्दमा नि घोच्ने काम चाहिँ नगर्नु है, घोच्ने काम हात चाहिँ के गरेको त नि, घोच्ने काम चाहिँ नगर्नु है मलाई।
दाजु
मैले भनिदिइहालेँ, मलाई नघोच्नु।
ए तपाईँले नथर्काउनु न भइगयो त, नथर्काउनु
यो
अरे तपाईँ तातिनु होला, कुनी के होला, सिर्कुनु होला, कुनी के भने घोचेको यस्तो यस्तो अलिकति यस्तो चाहिँ
होइन। तपाईँले
आज फेरि सुँगा सुँगा काटेर गेन्जी जस्तो देखिरहेछ।
नगर्नु मसँग है, मसँग यस्तो यस्तै खालको चाहिँ नगर्नु।
नआउनु
विषयमा प्रवेश गर्नु, घोच्ने काम नगर्नु।
होइन, तपाईँले पनि मलाई निषेध नगर्नु न ल, म त निषेध नगर्नु न।
मैले निषेध गर्ने कुरो होइन कि
अनि हामी त्यो गर्छौँ होइन,
राजनीतिक नगर्नु हामीसँग, त्यस्तो खालको खेल नखेल्नु।
ठिक छ।
कुरो चाहिँ त्यही हो, कुरो सिधै
आठको कुरा बस पार्क पनि सार्दाखेरि नि 8को अध्यक्ष 2 गर्नु न, सुन्नु न मेरो कुरा चाहिँ, 2को अध्यक्ष त्यहाँका व्यवसायिक तपाईँले नगर्नु न हौ त्यसरी।
नगर्नु है। फेरि स्पोर्टमा हुन्छ हाम्रो कुरोहरू, हाम्रो स्पोर्टमा हुन्छ, त्यहाँ आम जनताको बिचमा हुन्छ हाम्रो कुरोहरू।
सघाउनु नि तपाईँले।
अनि घोची बस्छ त अनि
के बस्छ भन्नुहुन्छ, के भन्नुभयो, कसलाई भन्नुभयो बस्छ चाहिँ?
के भयो
बस्छ चाहिँ कसलाई भन्नुभयो?
होइन, मलाई अचम्म लाग्छ यार।
जनजातिको टर्न।
ए तातिनु नतातिनु चाहिँ नतातिनु होला, अनि के भनेको त्यो?
राम्रो भयो त, अझै कराउने
आफ्नो कुरो राख्नु नि।
ए अध्यक्ष चुप लगाएर बस्नु न।
रवि दाइ, तपाईँको अनुहार
सबैले सधैँ
अनि मैले आफ्नो कुरो राख्नु क्या, विषयमा
काटेर उनुहारमा चोर भएर बस्नु त।
अब अर्का कुरा राखेको त सबै ल ठिक छ।
राख्नु।
त्यो बस पार्कको बारेमा त्यसरी गर्ने सोचिएको छ, तपाईँलाई जानकारी गराउँछु। त्यसका लागि पनि त्यो सञ्चालन कार्यविधि पनि नगर कार्यपालिकाबाट अनुमोदन गराएर लैजाने गरी सोचिएको छ। त्यसको ड्राफ्टिङ, त्यसको छलफल प्रारम्भ हामी गर्छौँ, सिस्टममा गर्छौँ। अर्को कुरो घर नम्बरको बारेमा यहाँ नगरपालिका आउने सिस्टमलाई इन्डिङ गर्ने भनेर सोचेको छ। अहिले मैले धेरै बोलिनँ, जति पनि यहाँ घर नम्बर के अरे आएको चाहिँ नि पत्रहरू छन्, त्यो आएका पत्रहरूलाई हामी सम्बन्धित वडाको अध्यक्षसँग समन्वय गरेर घर घरमै गएर घर नम्बर दिने प्रतिबद्धता पनि यहाँ जारी गर्छु म। दोस्रो कुरो खानेपानी जडान बारेमा अलिकति समस्या आइरहेको छ, त्यो पनि हामी यहाँ घर नम्बर दिएपछि हामी मिलाएर त्यो मिलाइदिन्छौँ ल।
अब अर्को कुरो थुप्रै
अघि यहाँ आउनु परेको छ म
अब यो जेसी अडिटको बारेमा चाहिँ अब सिर्जनाजीले के अरे कार्यपालिका सदस्य राख्दै हुनुहुन्थ्यो होइन, यसबारे मैले धेरै होइन, अब सके आज पास गर्नु, नसके अर्को कार्यपालिकामा अनिवार्य पास गर्ने शर्त राखौँ।
गरौँ,
अब अर्को कुरो डाँडा घोपाको बारेमा धेरै राजनीति भयो, के के भयो, दुनियाँ भयो, त्यो म चाहिँ मेरो हातले रोक्ने आदेश दिँदिनँ। त्यो पहिले अब त्यो आदेश चलेको कुरा चाहिँ अब त्यो कुरा अब कारण हुँदैन, नियमसम्म ढङ्गले गर्ने काम सबै गर्न दिने हामीले प्रतिबद्धता जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अर्कोपल्ट छलफल गरेर गरौँ,
त्यो एकदम कानुनसम्म ढङ्गले हुने काम सबै हामी नगरपालिका रोक्दैनौँ, अध्यक्ष 18 अध्यक्ष भयो भने त हामी रोक्दैनौँ। त्यहाँ सबै त्यहाँका जनतासँगै हामी सबै कार्यपालिका सबै रहेको प्रतिबद्धता जारी गर्छु। र आजको यो बैठकमा सरिक हुनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई धन्यवाद दिन अगाडि नि यो ठेकेदारको चाहिँ अब यस्तै यस्तै भयो, यहाँ बोकिरहेको छ ठेली,
बजाउँ।
के रहेछ त्यो ब्याङ्क ग्यारेन्टी छैन भन्नु?
ब्याङ्क गाडी छैन हौ,
ए
सर के छ अहिले?
यहाँ राखिदिने
सर
त्यहाँ उयो गरिदिनु न।
यो छैन। अब यो कार्यपालिकालाई सिकाइ लाएर हुने कि नहुने होइन,
खुवाजा सरले बुझाउनुहुन्छ नि।
ग्यारेन्टी त चाहियो नि त।
अनि ब्याङ्क ग्यारेन्टी बिनाको त किन ल्याउनु?
एउटा ग्यारेन्टी चाहिँ आएको छ कि, तर त्यो कस्तो त्यो पनि छ चाहिँ।
के छ सर भन्नु?
सबैमा नमस्कार। कार्यवाहक प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य प्रमुख लगायत सम्पूर्णमा नमस्कार। यो खास गरी हामीले यो बस पार्कको ठेक्का टेन्डर आह्वान गऱ्यौँ र सबैभन्दा बढी ठेक्का कबुल गर्ने फर्मलाई सम्झौता गर्न बोलायौँ। सम्झौता गर्न बोलाइसके पनि उसले ब्याङ्क ग्यारेन्टी बनाउन जाँदाखेरि यो अन्य निर्माण कार्यको जस्तो तुरुन्तै बन्ने खालको ब्याङ्क ग्यारेन्टी हुँदैन रहेछ, किनभने त्यहाँबाट कमाएर तिर्ने। यहाँ चाहिँ अरू बाटो बनायो भने त नगरपालिकाले बाटोको पैसा पेमेन्ट गरिदिन्छ, अथवा कुनै निर्माण कार्य गर्यो भनेदेखि चाहिँ तुरुन्तै पेमेन्ट आउने सुनिश्चितता हुँदो रहेछ। यो बस पार्क भनेर त उसले चलाएर त्यहाँ अपरेसन भएर त्यहाँबाट कमाएर अनिखेर तिर्ने पैसा भएको हुनाले ब्याङ्क ग्यारेन्टी बनाउने प्रोसेस चाहिँ टाइम लाग्दो रहेछ। अब कानुनअनुसार हामीले 15 दिनको समय दियौँ, 15 दिनसम्ममा चाहिँ तपाईँले लिएर आउनु भएन भनेदेखि हामी गर्न सक्दैनौँ भनेर चाहिँ भन्यौँ। अनि उसले हिजो 15 दिन हो, हिजोसम्म उसले के गर्यो भनेदेखि ब्याङ्कमा चाहिँ यो प्रोसेसमा छ, मैले चाहिँ अनि पहिलो किस्ताको रकम र ब्याङ्क ग्यारेन्टी ल्याउनुहोस् भनेको थियो। उसले 1 करोड 11 लाख कबुल गरेकोमा पहिलो किस्ता बापतको 28 लाख रुपियाँ नगरपालिका खातामा जम्मा गरेर अनि ब्याङ्क ग्यारेन्टीको लागि चाहिँ अनि उसले के भन्छ भने चाहिँ बस पार्क कहिले सञ्चालन हुन्छ, सञ्चालन भएपछि सुनिश्चितता भएपछि मैले ब्याङ्क ग्यारेन्टी ल्याउँछु, किनभने मैले सुरुदेखि नै ब्याज तिर्नुपर्ने लगायत हुन्छ, अब कहिले चल्ने हो मलाई थाहै छैन, त्यस कारणले चाहिँ मलाई चाहिँ म्याद थपी पाऊँ भनेर निवेदन दिएको छ। अब हाम्रो ठेक्का सम्बन्धी खरिद ऐनमा चाहिँ यस्तो ब्याङ्क ग्यारेन्टीको लागि म्याद थप गर्ने भनिएको छैन। यो राजस्व सम्बन्धी छुट्टै कानुन नभएको हामीले पनि काम चलाउ रूपमा त्यही खरिद सार्वजनिक खरिद ऐनलाई टेकेर गर्दाखेरि त्यो 15 दिनभन्दा म्याद थप्ने अवधि छैन। अब यसपछि यो उसलाई हामीले म्याद थपेनौँ भने के हुन्छ भन्दाखेरि दोस्रो कबुल गर्ने त्योभन्दा लगभग भ्याटसहित 10 लाख घटी र भ्याट बाहेक चाहिँ 8,81,000 घटी कबुल गर्नेलाई चाहिँ हामीले ठेक्का स्वीकृत गरेर फेरि उसलाई सम्झौता गर्ने बोलाउनु पर्ने हुन्छ। उसको पनि कहानी त्यही हुन्छ, किनभने उसले पनि 15 दिनभित्रमा ब्याङ्क ग्यारेन्टी ल्याउन सक्ने सम्भावना हुँदैन। र फेरि के हुन्छ भन्दा फेरि हामी अर्को टेन्डर प्रोसेस लगायतमा चाहिँ जानुपर्ने चाहिँ प्राविधिक रूपमा देखिन्छ। अब एउटा हाम्रो चाहिँ कार्यपालिकाले निर्णय गरेर कानुनमा चाहिँ यो थप्ने भन्ने केही पनि छैन। कार्यपालिकाले हाम्रो नगरपालिका आम्दानी पनि मर्दैन, हाम्रो ठेक्का पनि लाग्छ, बस पार्क पनि चल्छ, त्यसले हामी निर्णय गरेर जान्छौँ। अब यो कार्यपालिकाले जवाफदेहिता बोक्छौँ भनेर हामीले उसले ठेकदारले जुन समय अवधि मागेको छ त्यो अवधिसम्म दिएर उसलाई ब्याङ्क उसले किस्ता बाबतको रकम बुझाएको छ, ब्याङ्क ग्यारेन्टी ल्याउन दियो, अवधि दिएर उसले ब्याङ्क ग्यारेन्टी ल्याएपछि अनि सम्झौता गर्ने, त्यसपछि उसले बस पार्क अपरेसन गर्ने काम भयो भनेदेखि चाहिँ उपयुक्त हुन्छ कि भनेर एउटा खेसरा चाहिँ तयार गरिरहेको छ। अब कानुनी रूपमा म्याद थप्ने काहीँ छैन, तर यो गरेन भने चाहिँ उसले हामीलाई चाहिँ पैसा अब जसलाई दिउँ भने पनि वार्षिक 10 लाखभन्दा घटी कममा पैसा आउँछ हामीलाई, र अब त्यसपछि उसले पनि ल्याएन भने फेरि रिटेन्डरको प्रोसेसमा जानुपर्ने हुन्छ। लगायतका अनिश्चितताहरू अलिकति बढी छन्। अब यो चाहिँ कार्यपालिकाले उचित ठहर्याएर निर्णय उसले फागुन 25 गतेसम्मको लागि मागेको छ म्याद।
कति दिनको मागेको छ?
21 गते चुनाव हो, चुनावको 1-2 दिनसम्म चाहिँ त्यो टाइम लाग्छ नि, 25 गते
लामो महानगरपालिकालाई घाटा हुन्छ भनेर
दिँदा भइहाल्छ त अनि आखिरीमा
गरौँ। उसो भए
यसलाई थप गरौँ।
कानुन सम्मत चाहिँ मिल्छ कि मिल्दैन नि फेरि?
कानुन सम्मत चाहिँ हो मेरो भनाइ।
अहिले दुईवटा कुरा यहाँ अघि प्रश्न भयो कि
कानुन
फेरि हाम्रो टाउकोमा हालिदियो भोलि फेरि
कानुन त यो नभएकोले गर्दा कार्यपालिकाको सिरानी लाउनु खोज्दै हुनुहुन्छ होइन। अब उहाँले भन्नुभयो अब कार्यपालिका अब सरकारले दायित्व जिम्मेदारी वहन गर्छ, कार्यपालिका गर्छ भने गरौँ भन्ने कुरा महाशाखाको कुरा आयो
कानुन होइन, हामी सरकार भन्छौँ यहाँ।
मेयर स्तरीय निर्णयबाट गर्दैन।
होइन। म त गर्दैन, त्यो हामी गर्दैनौँ, त्यो नगरौँ न। त्यसलाई त्यसो गर्ने भने त्यही गरौँ न त।
सबैलाई
ल उसो भए यसलाई पनि अनुमोदन गरौँ। र अन्तिममा नि यो एउटा अब यो
होइन भने त अनुमोदन यो गरौँ भन्नु के तोल।
होइन बस पार्कमा जसले ठेक्का लागेको थियो त्यो ठेक्कावालाहरू ठेकेदारले निवेदन अनुसार
ठेकेदारको निवेदन अनुसार
25 गते
उसले समय उसले चाहिँ 25 गते समयमा 25 गतेसम्ममा ब्याङ्क ग्यारेन्टी के अरे पैसा के ऊ दाखिल गर्ने अनि गरिसक्ने भनेको छ।
25 गतेसम्म दाखिल गरिसक भनेको छ। होइन, पैसा चाहिँ दाखिल गर, ब्याङ्क ग्यारेन्टी
पहिलो किस्ता जम्मा गर्यो, bank guarantee.
guarantee, bank guarantee चाहिँ
पैसा चाहिँ दाखिल गर, ब्याङ्क ग्यारेन्टी ल्याउने भन्ने कुरा त्यो शब्द राखेर पैसा ल्याएको।
हो। अनि हो त्यस कारणले गर्दाखेरि त्यो 25 गतेसम्मलाई समय दिने। अब हामीले आन्तरिक हिसाबले हाम्रो बस पार्क सञ्चालनको तयारीको एक्सर्साइज हामी हिजो आज सुरु गर्छौँ, कार्यविधि बनाउने, के के बनाउने होइन, के के गर्ने कुरा भन्ने कुरा भइरहेको छ। यो मिल्छ भने त्यही गरौँ भनेर नै आएको यो
ठिक छ, ठिक छ।
भयो। अब यो चाहिँ नि यो चाहिँ अनुहार खुम्चिने खालको छ, पढ्ने है ल, पढ्नै पर्छ अरे। यो महालेखा नियन्त्रक कार्यालय वित्तीय सामान्यीकरण अनुदानको तेस्रो किस्ता हस्तान्तरण सम्बन्धमा भन्ने छ। श्री कोष तथा लेखा नियन्त्रक कार्यालय सबै भनेको छ, कार्यालयहरू सबै। प्रस्तुत विषयमा अर्थ मन्त्रालय वित्तीय सङ्घीयता कार्यान्वयन महाशाखाको पत्र सङ्ख्या 2082-83 चनम 34 अथवा 3414 मिति 2082 10 महिना 26 को पत्रबाट लेखी आए बमोजिम आर्थिक वर्ष 2082-83 को पौष मसान्तसम्म वार्षिक लक्ष्यको तुलनामा 81.75% मात्र राजस्व सङ्कलन भएको र सोही अनुपातमा प्रदेश तथा स्थानीय तहलाई वित्तीय सामान्यीकरण अनुदान हस्तान्तरण गर्न लेखी आए अनुसार तेस्रो त्रैमासिक किस्ता बापत हुने 25% मध्ये 20.43% अर्थात् कुल स्वीकृत वार्षिक बजेट मध्ये तेस्रो किस्तासम्मको 70.43%मा नबढ्ने गरी प्रदेश र स्थानीय तहमा वित्तीय सामान्यकरण अनुदान हस्तान्तरण गर्नु गराउनु हुन यस कार्यालयको मिति 2082 10 27 को निर्णय अनुसार अनुरोध छ। धन्यवाद दिएर बैठक सकौँ होला। सुनाउनु पर्ने मात्रै भयो त। हस्, धन्यवाद। बैठक पनि यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
पैसा भएको होइन त।
दर्शकवृन्द, आजको बैठक चाहिँ, आजको कार्यपालिका बैठक चाहिँ यसरी नै समापन भएको छ।